नमस्कार, हाम्रो पात्रमा तपाईलाई स्वागत छ। आज सेप्टेम्बर 29 विश्व मुटु दिवस। यो अवसरमा मुटु स्वास्थ्यसँग जोडिएका केही महत्त्वपूर्ण जानकारीमा केन्द्रित रहेर कुराकानी गरौँ न है।
निश्चय पनि। मुटु त शरीरको एकदमै एकदमै महत्त्वपूर्ण अङ्ग हो नि, जसले जन्मदेखि मृत्युसम्मै निरन्तर काम गरिरहन्छ।
हो त।
हाम्रो समग्र स्वास्थ्यको आधार नै भन्नुहोस् न मुटुको स्वस्थतामा टिकेको हुन्छ। यो एउटा सानो पम्प जस्तो अङ्ग भए पनि यसले रगतलाई शरीरको हरेक कुना काप्चासम्म पुर्याउने काम गर्छ, जुन चाहिँ जीवनको लागि अत्यावश्यक छ।
हो, र हरेक वर्ष यो दिवस मनाउनुको उद्देश्य पनि खासमा मुटु स्वास्थ्यबारे जनचेतना जगाउनु नै हो, होइन त?
एकदमै।
यसै सन्दर्भमा सन् 2012मा विश्वका स्वास्थ्य संगठन अनि सरकार प्रमुखहरूले एउटा साझा लक्ष्य लिएका थिए रे नि।
हो, लिएका थिए।
सन् 2025सम्ममा नसर्ने रोगहरूलाई 25%ले कम गर्ने भन्ने। यो त निकै महत्वाकांक्षी लक्ष्य जस्तो सुनिन्छ।
एकदमै महत्वाकांक्षी। नसर्ने रोगहरू, जसमा मुटु रोग त प्रमुख नै पर्छ, यो त विश्वव्यापी स्वास्थ्य चुनौती बनेको छ के।
ए हो र?
तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष करिब 2 करोड मानिसको मृत्यु हृदयघात वा मुटु सम्बन्धी अरू समस्याले हुने गरेको पाइन्छ।
2 करोड?
हो, यो 25%ले घटाउने लक्ष्यले नै यसको गम्भीरतालाई दर्शाउँछ, कति जरुरी छ भनेर।
हो नि, यो तथ्याङ्क त साँच्चै निकै गम्भीर छ। यसले त व्यक्तिगत स्तरमा पनि सोच्न बाध्य बनाउँछ है। हामीले आफ्नो जीवनशैली कतिको मुटु मैत्री बनाएका छौँ भनेर विचार गर्नुपर्ने देखियो।
हो त नि, आफ्नो मुटुलाई स्वस्थ राख्नु त हाम्रो आफ्नै हातमा धेरै हदसम्म छ, होइन र?
हो, त्यो त हो।
हामीले अपनाउने जीवनशैली, हाम्रो खानपान, व्यायाम जस्ता कुराले त प्रत्यक्ष असर पार्छ नि। अनि सँगसँगै आफ्नो परिवार र समुदायका सदस्यहरूको मुटु स्वास्थ्यप्रति पनि हामी जिम्मेवार छौँ।
हो, त्यो पनि विचार गर्नुपर्छ।
आखिर जबसम्म छाती ढुकढुक गर्छ तबसम्म मात्र जीवन छ, नत्र त खै के नै रह्यो र?
ठिक भन्नुभयो। सारमा भन्नुपर्दा यो विश्व मुटु दिवसले हामीलाई हाम्रो मुटुको महत्त्व अनि यी नसर्ने रोगहरूको विश्वव्यापी चुनौती र व्यक्तिगत तथा सामुदायिक स्तरमा हाम्रो के जिम्मेवारी छ भन्ने कुरा सम्झाउँछ।
हो, एकदम। र यो दिवसको सन्देश पनि त्यही नै हो, सबैको हृदयको गति जवान रहोस्, स्वस्थ रहोस्, अनि त्यो स्वस्थ हृदयभित्र सद्भाव र माया कायम रहोस्।
ल त आजलाई यति नै गरौँ। फेरि भोलि भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्ते।